हेलो, नमस्ते सबैजनालाई है। फेरि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है। र म अहिले चाहिँ यहाँनिर सुके पोखरीको जोर पोखरी भन्ने जग्गा आएको छु र हजुरहरूलाई यो यहाँको सिनहरू देखाउँदैछु है। र के कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला है। र यहाँ अब अहिले चाहिँ पानी परिरहेको छ, अलिक फगीले गर्दाखेरि राम्रो त देख्नु हुँदैन होला, र पनि यसो हेरिदिनुहोस् ल। गाइस हो, यहाँनिर चाहिँ अब यो जोर पोखरी है, सुकेदेखि अलिकति माथि पर्छ। अन्त यहाँनिर चाहिँ यसरी एउटा पोखरी छ है, यहाँनिर हाँसहरू रहेछ, यसरी माछाहरू पनि है, यहाँनिर कलर कलरको माछाहरू पनि तहरिँदैछ है, एकदमै तहरिँदैछ उनीहरू। अब यहाँ माछा हालेको रहेछ है, अब जिउँदो माछाहरू नि। अन्त यस्तै प्रकारले आज दिन एकदम पानी पर्दैछ नि त, त्यसले गर्दाखेरि अलिकति फगीहरू छ है, त्यसले गर्दा राम्रो त देख्नु हुँदैन होला तपाईँहरूले है। र पनि अब तपाईँहरूलाई अलिअलि झलक झुलुक चाहिँ देखाउँदैछु। र तपाईँहरूले यसमा तपाईँहरू को को आउनु भएको छ है, को कोले देख्नु भएको छैन, यसो कमेन्ट गर्नुहोस् है। अन्त म अझै अझै राम्रो राम्रो भिडियोहरू ल्याउँदै आउनेछु। अब यो बर्खा झरीमा चाहिँ यस्तै हुन्छ नि त, दिन पनि यस्तो है, त्यो वरिपरिहरू केही देख्नु पाउँदैन। तर यो घाम लागेको बेलामा चाहिँ एकदमै राम्रो देख्छ है यहाँनिर। अन्त त्यसले गर्दाखेरि चाहिँ घाम लागेको बेलामा चाहिँ म आउनेछु। यहाँ होमस्टे पनि रहेछ है। अन्त तपाईँहरू अब कतिजना आउनु भएको छैन होला, यहाँ बस्नुको पनि सुविधा रहेछ। अन्त यहाँ हेर्नुहोस्, अहिले म त्यहाँनिर होमस्टेको पनि राम्रोसँगले तपाईँहरूलाई त्यहाँनिर सायद कन्ट्याक्ट नम्बरहरू होला, म तपाईँहरूलाई कन्ट्याक्ट नम्बरसँगै खिचेर देखाउँदैछु। टाढो टाढोमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर यहाँ कन्ट्याक्ट गर्दा पनि हुने रहेछ। हेर्नुहोस् गाइस है। अन्त यो होमस्टेमा कन्ट्याक्ट गरेर तपाईँहरू आएर बस्दा पनि हुने रहेछ है, र बस्नुको सुविधा पनि रहेछ। र गाइस अब यस्तै छ है। अन्त पानीले गर्दा चाहिँ अलिकति उयो भ्यूहरू देखाउनु पाएन नि त। यहाँबाट धेरै धेरै एकदमै राम्रो जग्गाहरू देख्छ, राम्रो राम्रो उयोहरू पनि देख्छ है। तर अब यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि पानीले गर्दाखेरि अलिक देखाउनु पाइनँ गाइस तपाईँहरूलाई है। अन्त अझै राम्रो राम्रो जग्गाहरू देखाउनु मलाई इच्छा छ, तर पानी परिरहेको छ है, फगीले गर्दा यताउताको उयोहरू देख्दैन सिनहरू है। अनि यहाँदेखि अलिक तल एउटा मन्दिर पनि छ है। म अहिले तपाईँहरूलाई त्यहाँ जाने चाहिँ देखाइदिन्छु कि, तर म जाँदिनँ, किनभने मैले अब खानाहरू खाएको छु है। त्यसमा अब यसो मन्दिरहरू जाँदा त अलिक शुद्ध मुखले नै जानु भन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ गाइस अब म तपाईँहरूलाई यस्तो झरीमा चाहिँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु है। अन्त यस्तो चिप्लो छ, अब अलिकति रिस्की लिएर तपाईँहरूको लागि है, अब सबैलाई एउटा मनोरञ्जनको लागि है देखाउँदैछु। मन पराइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु है। अन्त अब मेरो यो भ्लग्स है, अब यहाँ नजिककोहरू त आउनु पनि भएको छ नि त होइन, टाढो टाढोको चाहिँ आउनु भएको छैन होला कतिजना है। मुनि मुनि मजाको मजाको छ यस्तो, अब हुन्छ नि यो सिजनमा चाहिँ फुलहरू फुलिरहेको हुन्छ है। अन्त घाम लाग्दाखेरि वारि चारैपट्टिको जग्गाहरू देख्छ है, एकदमै रमाइलो छ जग्गा चाहिँ कि। तर अब त्यो अहिले चाहिँ यो पानी परेकोले गर्दा चाहिँ अलिकति जग्गा चाहिँ क्या अलिकति धुम्बोले गर्दा देख्नु भएन है। अब सायद भिडियोमा त त्यति राम्रो देख्नु भएन होला, आउनु भयो भने त एकदमै राम्रो क्या। अब यहाँनिर यहाँ पिकनिकहरू, पिकनिक स्पोट्स पनि हो होइन, यहाँ पिकनिकहरू उयो गर्छ। अन्त त्यस्तै छ। अन्त यहाँ हामीलाई लोकलहरूलाई चाहिँ 20 रुपियाँ रहेछ है टिकट पनि। अन्त सायद सबैलाई होला 20 रुपियाँ नै। अन्त ड्राइभरहरूलाई चाहिँ फ्री नै भनेको सुनेँ है। र यसरी यस्तो भरिरहेछ। अहिले बर्खामा चाहिँ यस्तै हुन्छ नि त गाइस हो, मजाको देख्छ। यी हेर्नुहोस् है, उयोहरू पनि भइरहेको छ। अब यो फगीले गर्दा चाहिँ त्यति देख्दैन है। र एकदमै राम्रो जग्गा है, राम्रो उयो देखिरहेको छ। र तपाईँहरूलाई यो मैले सानो भिडियो मार्फत है, यो उसको मैले तपाईँहरूलाई उयो देखाएँ है। र मन पर्यो भने यसो कमेन्टहरू गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। जसले सब्सक्राइब गर्नु भएको छैन गरिदिनुहोस्, तर डबल सब्सक्राइब चाहिँ नगर्नुहोस् है। कतिले चाहिँ सब्सक्राइब गर्नेले पनि फेरि गरौँ भन्दाखेरि चाहिँ त्यो फेरि त्यो अनफलो हुँदो रहेछ नि त। त्यसले गर्दा चाहिँ अलिक चिप्लो चिप्लो रहेछ गाइस, त्यताबाट जाँदिनँ है, अब यताबाट जान्छु। र मलाई धेरै नै तपाईँहरूलाई इन्जोय गराउनु इच्छा लाग्छ है, मनपर्छ, तर के गर्नु, मेरो अब अहिले यो रेनी सिजनमा चाहिँ अलिक चिप्लो चिप्लो भएकोले गर्दा चाहिँ अलिकति सकिनँ है, सरी, मैले राम्रो देखाउनु सकेँ सकिनँ, यसको लागि चाहिँ एकदमै सरी है। अब पछि यो जुन अलिक यो रेनी सिजनहरू हटेपछि फेरि एकपल्ट आएर है हजुरहरूलाई राम्रोसँगले यहाँको दृश्यहरू राम्रोसँगले देखाइदिनेछु भन्दै है, र भन्दै आजको यो सानो मेरो भ्लग्स मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यतिमै है। आउँदो रहेछ आउनु त उयोहरू पनि, तर हेर्नुहोस् न यस्तो चिप्लो छ है। अन्त एकदमै राम्रो चिप्लो चिप्लो पुरा चिप्लो रहेछ नि त। अन्त लडिगयो भने त बिजोग हुन्छ है गाइस। अन्त अहिले त डरसरी छ, अन्त आउँदैछ आउनु पनि, हेर्नेहरू पनि आउँदैछ है। अन्त मजाको देख्दो रहेछ, हेर्नुहोस् न गाइस हो, मजाको देख्छ यो। अब के भन्छ, यो माथि चाहिँ श्रीकृष्ण भगवान् नाचेको भन्छ नि है, के अरे यस्तो नागमाथि त्यस्तोहरू है तपाईँले यसमा देख्नु भएको। र यसरी घुम्नु पनि आउँदो रहेछ गाइस हो। त पानी परिरहेको छ, म भिज्दैछु है। अन्त अब चाहिँ यतिमै तपाईँहरूलाई यो चाहिँ यस्तो हुन्छ है, नाग देउता भन्छ नि, पाँच कन्या, ए पाँच टाउको भएको रहेछ नि त, के भन्छ यसलाई, शेष नाग के भन्छ नि है। अन्त यस्तो र चाहिँ अब तपाईँहरूलाई है यतिकै नै मैले देखाउन सकेँ है, यति नै देखाउन सकेँ। र अहिले फुलहरू पनि फुलेको छैन, फुलहरू फुल्ने टाइम र यो रेनी सिजन गएपछि चाहिँ राम्रो देख्छ। र तपाईँहरूलाई चाहिँ अब यति नै देखाउन सकेँ। त गाइस है, अब मैले तपाईँहरूलाई यहाँनिर जोरपोखरी जहाँ चाहिँ सोनादादेखि अलिकति माथि पर्छ है, पानी पर्दै भए पनि हजुरहरूलाई अलिकति इन्जोय गराउनु पाएँ सकेँ है। र मेरो साथीहरू पनि अब पानी पर्यो अरे, गाडीमा चढिसक्यो है। अन्त उनीहरूलाई चाहिँ नदेखाउनु अरे, आज चाहिँ नदेखाइदिनु नि ल भनेर भन्दैछ र चाहिँ मैले उनीहरूलाई देखाइनँ है। अन्त अब फेरि फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु भन्दै हजुरहरूलाई बाई बाई।